अनि गोठे भाइ, अनि तिम्रो हालखबर के छ?
हजुर नमस्कार दाइ, एकदम ठिक छ दाइ, एकदम।
अनि तिमी त जयकिशन बस्नेतसँग नि धेरै हिँडिरहेको देखिन्थ्यो होइन?
हजुर हजुर दाइ।
के हो त्यो फिल्म खेल्न गएको हो कि के हो, के छ
हाम्रो अनिल लामा भन्ने एउटा फिल्मको डाइरेक्टर हो होइन, जमानादेखि फिल्महरू बनाएको हुनाले उहाँले चाहिँ एक हप्ता भनेर 2 महिना लगाइदिए। तर मलाई एउटा चाहिँ मौका दिने, म फिल्म खेल्ने एउटा मौका पाएको हो। भोलि सायद भाग्यको खेल हो, चान्स पाएँ भने म अलिकति नाम पनि अलि हुन सक्छ कि या फिल्ममा चान्स पाउन सक्छु भनेर चाहिँ एउटा प्लेटफार्म चाहिँ दिएको दाइले।
त्यसमा? कुन फिल्म हो? कुन नेपाली कथना चलचित्र हो कि कुन तामाङ हो कि के हो?
नेपाली फिल्म हो, चाँडै फर्केर आऊ भन्ने फिल्म।
चाँडै फर्केर आऊ भन्ने फिल्म होइन?
जय कृष्ण बस्नेत दाइ छ, म छु। मैले साथ साइडमा कमेडीको एउटा गाउँलेको रोल गरेको छु, मैले कमेडी गरेको छु।
भाइको रोल चाहिँ के हो? कमेडी रोल होइन?
हजुर दाइ,
त के अरे फर्स्टदेखि लास्टसम्म हेर्न सकिन्छ हामीले त्यो।
सकिन्छ, अब आउने मौका छ,
त्यसमा जे होस् हामीले त्यो फिल्ममा, जुन फिल्मको नाम के भन्नुभयो,
चाँडै फर्केर आऊ,
चाँडै फर्केर आउमा हामीले फर्स्टदेखि लास्टसम्म जय किशन दाईसँग हेर्न सकिन्छ होइन त?
मजाले हेर्न पाउनुहुन्छ, सकिन्छ।
अनि त्यसमा अनि अरू एउटा कुरा, अनि कला क्षेत्रमा लागेको त धेरै भएको जस्तो देखिन्छ। भाइको यसो फेस हेर्दा पनि नारायण त्रिपाठी दाईको अनुहारसँग म्याच खाएको छ, के छ त्यो?
एकदम खुसी लाग्छ नारायण दाईको अलिकति फेस मिल्दाखेरि अरूले चाहिँ ओहो भाइ त नारायण त्रिपाठी जस्तै रहेछ भन्दाखेरि एकदम खुसी लाग्छ मलाई, एकदम गर्व लाग्छ।
खुसी लाग्छ होइन? अनि राजेश हमालको नि एक्टिङ गरेर चाहिँ टिकटकतिर भाइरल भएको नि देखिन्थ्यो,
हजुर हजुर दाइ,
के छ त्यसमा?
एकदम ठिक छ। राजेश दाईको चाहिँ म बच्चादेखि धेरै फिल्म हेर्ने हुनाले एकदमै फ्यान हो होइन। अनि मेरो घरको अलिक कमजोरी छ है, अब बुढी हुनुहुन्छ आमा, अहिले चाहिँ आमा पनि बिजोग छ, घर छैन, जग्गा जमिन केही छैन, बिजोगमा छु म। डान्स बारमा एउटा नाचेर एउटा पेट पालिरहेको छु होइन। अब चाहिँ
जे होस् डान्स बारमा काम गर्दै आफ्नो कला क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ होइन?
हजुर दाइ,
अनि डान्स बार कति बजीदेखि कति बजीसम्म काम गर्नुहुन्छ?
म एक्चुली कहिले 6 बजे पुग्छु, कहिले 5 बजे पुग्छु, कहिले 8 बजे पुग्छु, टाइमै छैन।
टाइमको फिक्स हुँदैन होइन? अनि कति कमाइ हुन्छ डान्स बारमा महिनाको स्यालेरी?
डान्स बारको सबैले त कमाउँदैन, स्टाफले कहाँबाट कमाउँछ यार, पैसा गेसै छैन अहिले, गराएकै छैन। अब अहिले डान्स बार होटल खोले जस्तो होटल खोले।
डान्स बारको साहुहरूले जस्तै मानौ पैसा भनौँ न गेस्ट आएन भने सेलरी नदिने हुन्छ त, त्यस्तो गरिन्छ?
यस्तो हो, हामीले बुझेको अनुसार के छ भन्दाखेरि डान्स बारै चलेन एक महिनासम्म घाटामा लाग्यो भने चाहिँ एउटा के त भन्दाखेरि स्टाफले नै बुझ्नु पऱ्यो नि त साहुलाई। साहु भनेको एउटा बाउस्वरको मान्छे, उहाँले त एउटा रोजीरोटी दिएको हो नि त हामीलाई होइन। डान्स बार चलाइन, स्टाफ र साहु मिलिजुली गरेर काम गरेर होइन एउटा चाहिँ त्यो मन्दिर खोल्यो हो नि त।
हजुर।
मन्दिरमा कहिले पूजा भएन भने, अब कहिले गराएकै आएन भने त्यसलाई कसरी सघाउनु?
अहिले जुन ठाउँमा काम गरिरहनु भएको छ अहिले सेलरी पाइरहनु भएको छ, अहिले त मन्दी छैन नि, जे होस्
त्यहाँ एकदम हामीलाई त्यो त्यहाँको साहु चाहिँ एकदम बुझ्ने छ होइन। उहाँले 3-3 4-4 महिना छुट्टी माग्दा पनि ल भाइ तिमी गरी खाऊ, तिमीलाई चान्स पाउँदैछ भने गर भने त्यस्तो साहु चाहिँ धेरै कमै हुन्छ डान्स बारमा।
जे होस् अहिले चाहिँ पाउनु भएको छ।
पाउँछ।
अनि हामी अब बोल्दै जाँदा दुःख सुखको कुरा गर्दै जाँदा हामी चाहिँ अब भाइको चाहिँ अब एउटा हाम्रो भाइको चाहिँ भाइको परिचय भनिदिनु पहिले, सबभन्दा पहिले।
मेरो नाम असली नाम चाहिँ केशव हो। मलाई आमाले माया गरेर राखेको नाम चाहिँ धेरै सबैले चिन्ने नाम चाहिँ गोटे भनेर चिन्छ।
गोठे भनेर चिनिन्छ। त्यही त, अब हाम्रो गोठे भाइको चाहिँ अब एउटा नारायण त्रिपाठी दाईको होइन त्यो क्यारेक्टर चाहिँ अब हामीले हेर्न पाइन्छ कि भनेर चाहिँ
हुन्छ, म त नारायण दाईको नै कपी गरेर पेट पालिरहेको छु।
हस् गर्नुहोस्।
अहिले त नापेको मात्र छु, कटिङ गर्न बाँकी नै छ। अहिले डान्स बारभित्र चिरेन भने साहुले हाजिर काट्छ, अहिले हतारमा छु म। यो चाहिँ नारायण दाईको।
एकदमै एकदमै राम्रो अभिनय गर्नुहुन्छ हाम्रो केशव भाइले। र अब हाम्रो केशव भाइलाई फेरि के भन्न चाहन्छु भने हाम्रो राजेश दाईको नि एउटा अन्तिममा एउटा अभिनय चाहिँ राजेश दाईको गरेर देखाउनु भयो भने आज दर्शकहरूले मन पराउनुहुन्थ्यो।
म दर्शकहरूलाई, दिदीबहिनी दाजु सबैजनालाई के भन्छु भने सबैले मेरो मजाक छन्, कतिपय मान्छेले उडाएको पनि छन् होइन, युट्युबबाट भौजार थापा लिएर अनि कपिल मगर लिएर होइन, यस्तै यस्तै युट्युबरहरूले चाहिँ युज गर्ने अनि राजसमलको क्यारिज गर्न लगाएर ओ भाइ म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर आश देखाउँछन्। जसले छाडा बोल्छ, नेपालमा टर्चर हुने कुरा गर्छन्, त्यस्तोलाई चाहिँ मात्रै सहयोग गर्छन्। हाम्रै नेपाली जनता पनि काम छैन कि, बुझ्नुभयो?
त्यो भाइको हामी केशव भाइको चाहिँ एउटा राजेश दाईको अभिनय हेर्न चाहन्छु होइन, हामी देखाउन चाहन्छु हाम्रो दर्शकहरूले पनि एउटा अभिनय गरेर देखाइदिनु।
हजुर, साँच्चै तपाईँ गर्न सक्नुहुन्छ। अर्जुन हो मेरो नाम, अर्जुन। गर्दैन म अभिमान, गर्दैन म अभिमान, गुन्डै भए पनि ममा छ स्वाभिमान।